खाना पल्किएको त अनुहार पनि कुचेको जस्तो छ। त्यहाँनिर ऊ एकजना कुचेकै चम्चालाई खाइरहेछ। त्यो रितुको न मान्छे राम्री छ, त्यो लिप्स के गरेको राम्री भएको। यिनीहरू दुईजनाको हाइट कत्रो छ थाहा छ रोहानी? हाइट
काकी पुरै गनाउँछन् रे।
म त दुईजनासँग भेटिसकेँ नि त रोहानी, यिनीहरूसँग भेटेर भेट्ने बित्तिकै टोइलेटमा कुदिहालेको छाद्नलाई, त्यति गनाउँछ यिनीहरू दुईजना।
मेरो काकीबाट कस्तो सेतो छ, यिनीहरूको काकीबाट भुत्ले भुत्ला पलाएको।
रोहानी भयो भने फेरि काकी नदेखा हो रोहानी, छाडा नबोली गरेर यसरी रोस्ट हान्नु मिल्छ भनेको के बुझ्यो? छाडा नबोल्नु।
ए थाहा भयो, थाहा भयो। ए तामाङ नि तेरो कपाल भन्दा त मेरो कपाल राम्रो छ होला, हेर त कति कति राम्रो।
मेरो स्कोर आउनुपर्छ नि।
रोहानी त्यो कसरी गाली भयो?
यो पदमेलाई कसरी ठिक पार्ने होला कि यो पदमे बहादुर बोका बिहार जान्छ।
ए चुप्ला, मेरो स्कुलमा बोलेको छ, मेरो तिमीहरूको स्कुलमा हामीले बोल्छ, मुख थुनेर पो बस्छु त। ए जिरिक जिरिक नपार त,
दादा।
अनुहार हेर न,
रोहानीको छिरिङ जिरिङ नपर्दा तिमीहरू।
अनुहार हेर न, मेरो खुट्टाको पैँतालाको यत्रो छ फेरि।
ओइ पदमे,
रितुको ओठ हेर त। होइन यसले फिलर हान्न गयो कि होइन, रितुलाई फिलर हान्न गयो कि सुई नै हान्दैछन् क्या, यत्रो सुँगुर जस्तो ओठ बनाएर आएछ।
होइन होइन रोहानी, यो रितु फिलर हान्न गएको रे ओठमा होइन। बहिनी तिम्रो त दिमाग चाहिँ खाली चाहिँ दिमागमा चाहिँ फिल गर्नुपर्ने रहेछ पहिला भनेको रे। होइन होइन दिमाग होइन, मेरो ओठ फिल भयो हुन्छ भने ओठ मात्रै फिल गरेर आएको रे।
यत्रो ठुलो बनाइदिएछ हौ, कसले चुम्मा यस्तो चुम्मी चुम्मी गरेर छ क्या।
ओए के भन्दा पनि यो रितुको यो छ नि, यो थाहा नि, यसलाई के भन्छ?
आइब्रोज।
Eyebrows, yes eyebrows. यो रितुको आइब्रोज छ नि, आइब्रोज ब्रोजै जस्तो छ पुरै।
अनि रितुको त बिहा भइसक्यो रे, कति कति जनासँग मैले सुनेको थिएँ फेरि।
छोरा पनि छ यसको।
अबि यस्तो बच्चाको आमा भयो भए सबैलाई पट्याएर हिँड्दै रहेछ।
विशालले यस्तो पिटे, यस्तो पिटे भेट्छ।
अनि माथिको पनि बच्चाको आमा पो रहेछ, आज भर्खर थाहा भएको मलाई त तामाङ त।
उसको नि अस्ति नै कन्ट्रोल भइसकेको थियो कि एकचोटि दुईटा बच्चाको आमा भनेर।
त्यही भएर त कति कराएको थिएँ मैले पनि देखेको थिएँ, सरम थुक्का जिन्दगी, त्यस्तो चाहिँ नहोस् है मेरो जिन्दगीमा। यिनीहरूको बोल्दा परमा कस्तो बोल्छ यिनीहरू।
ल Ritu, this is a roast game होइन, हामीले यसरी रोस्ट गर्छ, स्कोर आयो रोस्ट गर्न पाउँछ होइन। त्यो भएर तिमी खेल्छौ कि खेल्दैन? हामीले मनलाई भन्छु नि, यो लेभल 1 थियो, इजी लेभल थियो यो।
म खेल्छु, खेल्छु होइन रोस्ट।
अब यो मिडियम, त्योपछि हार्ड हुन्छ।
तर मेरोमा दुई सबै भोलि मात्र आम्मा कसम। मेरोमा मेरो दिदी
यहाँ हाम्रो यिनीहरू त
ऋतुकोमा त गाइस युनिभर्स 4-5 वटा त क्याजुअल हो।
हान्दैन नि।
ओके कोही आउँछ universe.
कसम साथीहरू होइन, मेरो स्कोर आउनुपर्छ।
लाइक सेयर लगाइ सबैजना, like share guys, like share.
साथीहरू सुन्नु न गाइस, मेरो सुन न गाइस, मेरोमा हान्नु मिल्दैन होइन, डाउनलोड गरेर हान्नु नि तपाईँहरूले यार साथीहरू।
यस्तो गाली गर्छु म, यस्तो गाली गर्छु म, यस्तो गाली गर्छु मियाको। यो पदमेले मलाई यस्तो भनेको छ, यो पदमेलाई नि कसम पदमेबाट बदमे बनाइदिन्छु म पख्न।
Let's go guys, tap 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 tap.
यस्तो बोलेको छ नि, यस्तो बोलेको छ नि पदमे, तेरो थुतुनो त म।
चुप लाग पुरुष, पहिले सुरुमै चुप लाग न, तिमीहरू नकराउ न हाम्रो स्कुलमा इस कराएका रिस उठिसक्यो। मेरो हेर न अब तिमीहरूको पोका पोकी भएर के गर्नु, काम छैन। मेरो पोका पोकी नभएको कति काम छैन।
रोहानी रोहानी पोका र टुटीको कुरा नगर्न
अब पोका मात्रै भनेको नि स्वामी। अब
न, त्यसको नि कुरा नगर, छोड्दे। तर सबैजनालाई थाहा छ त तेरो ठुलो छ भनेर के अरे तामाङनीको भन्दा पनि।
ए धेरै नकराउ तिमीहरू, हेर न कपाल हेर त, मेरो छातीको भुत्ला जस्तो।
कपालको छातीको भुलेको छ।
त्यहाँदेखि एन्टुटुमा एउटा चुम्मा फुर्र आउनु त, यिनीहरूको घरका रक ए खाना खान नसके कि कराई खान पनि कराई गाली खाएर भ्याकी छैन, खाना खाइन थालिस्, तँलाई आइसक्रिम मनपर्छ, ल भुइँमा पो झरेछ।
गाइस ट्याप ट्याप गर्नु न प्लिज।
ओइ ए तामाङ नि पछाडि जा, के कुकुरलाई पनि के आइसक्रिम मनपर्छ कि क्या?
तामाङनी पछाडि जा।
कुकुरले पनि के टिपेर खान्छ कि चाटेर खा, चाटेर आइसक्रिम मनपर्छ तँलाई आइसक्रिम? अनि ए औटी तल कि महारानी के खाँदै कि भात?
गु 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 खाएको गु यसले।
कुकुरले पनि हातले खान्छ, हाम हाम गरेर खा।
बरु म एक्लैले ठोक्थ्यो हौ बरु यो दुईजनालाई।
ए धेरै नकरा, मेरा घरका रक रक त नकरा न, हाम्रो
नचिचा।
के हो मेरो ट्यापरे हेर्न, यत्रो ट्यापरे गर न साथीहरू यार।
स्कुलमा
नबोल भनेको रितु, तेरो आवाज उत्तिकै त नराम्रो छ।
तिमीहरूको स्कुलमा बोलेको छ यो काइँयोले तिमीहरूको आँखा सबै चाटिदिन्छु नि फेरि म।
भगवान्, यो पदमेले त मलाई
ए तामाङ नि के त त्यस्तो गरेर नखेल्ने त, जा गेम खेल्न नआकी कि खेल्न नआकी, बिहान पनि मलाई थर्काएर गएकी बोक्सिनी। यो त चुरेल एक नम्बर नेपालको चुरेल नि ठुलो चुरेल नि पो रहेछ स्वामी। उसको अनुहार देखेर तपाईँ तर्सिनु भएको होइन एक दिन?
अबे सातो गएको नि रितुको त।
काली न काली, त्यही माथि कोइला जस्तो यत्रो ढड्डु काली पो रहेछ,
तिन पत्थर त्यो रोहानी, त्यो तिन पत्थर हुन्छ नि मुखमा फाउन्डेसन तिन पत्थर।
त्यही माथि यत्रो फाउन्डेसन पनि यत्रो लगाइथ्यो। त्यो त के मिस्टर तामाङ स्वामीको बिहामा त यो रितु त तामाङले त यत्रो फाउन्डेसन सबै लागेको मेरो स्वामीको त्यो।
तेरो बाजे बिहामा बर्थडेमा
ए बर्थडेमा बिहामा रे, सरी सरी, मैले नि यहाँ कन्ट्रोभर्सी बनाइदिएँ फेरि।
कन्ट्रोभर्सी बनाइदियो अरे। हो नि डिसेम्बर महिना।
तेरा घरका रक रक। अब के गर्ने स्वामीको के बर्थडेमा यो रितु र तामाङ यत्रो फाउन्डेसन लगाएर मेरो स्वामीको मच्ची मच्ची टिकटकले फाउन्डेसन नै फाउन्डेसन, लुगा धुनु परेको हात नै दुखेर।
मेरो लुगा बिगारिदिएको अहिलेसम्म गएको छैन नि, दाग लागेको यो रितुको फाउन्डेसनमा।
तिमीलाई थाहा छ त्यो कतिको लुगा भनेर तिमीहरूका घरका रक रक, हँ?
भनेको रोहानी अझ त्यो लुगा तैँले थाइल्यान्डबाट पठाइदिएको वाला लुगा, तैँले
तिमीहरूको एक महिना होइन 10-10 महिना कमाइले पनि पुग्दैन।
साला पदमे जाँच छ बोका साला पदमे।
थाइल्यान्डबाट पठाइदिएको वाला लुगा बिगारिदिएको।
ए बोक्सी नि त्यस्तो जेलस गर्न पाइने मेरो स्कोरमा, हँ? बोक्सी जाठी।
ओइ यता सुन, मैले छ नि कहिले पनि फाउन्डेसन लगाउँदिनँ। कसलाई फाउन्डेसन लगायो भनेको?
ए त नकरा न, त नकरा, हाम्रो स्कोरमा ची बोलौँ बोल्छु नि, तिमीहरूको घरका रक रक किन चुमुक चुमुक भएका? हेर्न यस्तो पाराले म खेल्दिनँ नि, तिमीहरू त कति जेलस रहेछौ हामी कराउँदा फेरि। तिमीहरू त कस्तो मन मान्ने, कस्तो के भन्छ अरे लोभिनी रु, आफ्नो स्कोरमा नबसी अर्को स्कोरमा आएर बोल्ने घोप्टिनी रु।
भनेको
रिस उठ्छ क्या हाम्रो स्कोरमा आएर नभने तिमीहरूको स्कोरमा हामीले बोलेको छैनौँ क्या? लिएर आऊ तिमीहरूको स्कोर, हामीले पनि बोल्दिनौँ त।
च्याप गरौँ न,
कोही नभएको ठोक भन न।
च्याप गाइस, सबैजना।
तामाङले पुरै पुरै मच्ची मच्ची खुबै कुरा गर्दै थिएँ, रिस उठ्ने तामाङले हेर, एकछिन एकछिन, आइया चिलायो कनाउनु पर्यो।
क्रिस्टिन Welcome.
निकिसा भयो कस्तो राम्रो, निकिसाको याद आएको छ यार कस्तो।
के के याद आएको?
कसम भनेको होइन, कसम
ए त चुप लाग, अब तिमीहरूको त बोल्ने अधिकार नै छैन, अब किन हर्दी काली बन्नुपर्छ, हर्दी काली। ए एउटा ए हेलो नमस्ते सम्पूर्ण भगवान, म कलङ्कारनी तथा मोडल रितु बस्नेत भन्ने को हो? को आइज त मेरो सामु।
यही हो, यही काइन्ड अफ यो त रोहानी लुकिडुम खेल्यो भने त यो रितु त सलाइको काँडीभित्रै लुकिदिन्छ,
भर्खर चाल पायो।
क्रिस्टिन एक गेम जिताउनु न।
त्यति सानो छ
कलङ्कारनी तथा कलङ्कार रे, आफूलाई कलाकार होइन कलङ्कारनी पो रहेछ।
यो रितु त। एक फिट छ कि 1.5 फिट छ हाइट पनि।
जेलस भएर कराउँछ हेर, जेलस भयो अब कराउँछ हामीलाई।
कसम हेर रोहनी, हेर पदमे, मेरो मात्र स्कोर आउनुपर्छ तँ।
तिम्रो गिफ्टिङ सस्पेन्ड भएको रहेछ, लाइभ अफ गरेर अन गर त।
4 दिन भयो, 4 दिन हुँदैन, 4 दिन भयो।
अँ त्यो राम्रो हो।
अनि त्यसो भए त मजै भएन नि बिचरा, ट्याप ट्यापले मात्र त हुँदैन नि त नि।
अनि हामीले मात्रै कति कराएको
ल एकछिन रितु पछि जोइन गर्छु तिमीसँग।
कराउनु कराउ, केही हुँदैन। ल कराउन जति भन्न मन लाग्छ भन क्या।
नो छोड्दै रितु छोड्दै। अनि त गिफ्टिङ हुँदैन त नि एकजनालाई मात्रै कहाँ, मेरो गिफ्टहरू उत्तिकै बसिरहेको छ।
अँ त्यो चाहिँ हो, त्यो डबल डबल चाहिँ पनि गर्दैन नि।
मैले भनिरहेको छु मेरो टिम गएर उता डनलाई हान न यार, के हेरे बस यत्रो जना भए ट्याप गर्न सक्दैन भने चुम्मा त चुम्मा ट्याप ट्याप खराब।
आमामा।
उता गएर हान न डनलाई, डनलाई गएर हान के मलाई पाइदिन जाऊ।
ए पत्थर है वो मुझे रोक टोक के कहते हैं लोग, पर मोम सा ही मेरा प्यार है।
मस्त जोक मार। रितुको टिम के हेरेर आएको? एक दुईवटा युनिभर्स हाम्रो पनि हान्थ्यो।
ए
बरु म एक्लैले ठोक्थेँ यार यिनीहरू दुईजनालाई।
ए तेरा घरका रक रक ठोक।
रितु बाई
ल ल बाई,
बाई, तिम्रो गिफ्टिङ सस्पेन्ड रहेछ कि।
ल ल खेल जाऊ जाऊ खेल तिमीहरू तिनजना।
ल ल
ल तिमी डिस्कनेक्ट गर न।
ल निस्क ल निस्क, गाह्रो छ।
तिमी दुईजना म एक्लै है, म त कसम भनेको
एरिजले जोइन गर गर भन्दा चाहिँ एरिज जोइन गर्दा
त्यो गाली खाएको छ यहाँ।
अँ एरेसलाई जुन गर।
त्यो पनि काम छैन साला, गाली खाने बेलामा मैले मात्र खानुपर्छ तिमीहरूको।
मजा आयो अरे है निस्ता, मलाई पनि मजा आयो।
ए तामाङ नि बिचरा गेम मात्रै हो नि, नडी सानो हो।
जोइन गर्नु भन्नु गाइज, गाइज त्यो एरिसहरूलाई जोइन गर्नु, एरिसलाई जोइन गर्नु भन्नु त साथीहरू।
त्यो गाली कहाँ हामीले मनबाटै दिएको हो त, होइन?
यो हारी घोप्टे कता गइछ यो एरिस? हँ
होइन रोहानी अघि त्यो दिएको गालीहरू कहाँ हामीले मनबाटै दिएको हो त? त्यो त त्यो गेममा गेम मात्रै खेलेको।
गेममा रहेछ यो अध वैसे फेरि बुढेसकालमा पुरै चाहिएको यसलाई पनि।
त्यो आउँदैन कि अहिले आउँदैन कि त्यो।
ए सैयारा तू तो बदला नहीं है।
तिमीहरू दुईजना म ओइ पदमे।
ए तामाङ तेरो त गाना गा त म सुन्छु, तेरो आवाज र मेरो आवाज कसको राम्रो छ भनेर उयो गरौँ। गाना गा स्वामी, तपाईँ चाहिँ उयो गर्न कोच गर्नु ल। गा
पदमेको गीत यस्तो हुन्छ अरे कि पदमेहरूले यसरी गीत गाउँछ अरे।
ए गीत गा, तैँले गा भने।
एकछिन ल, एकछिन ल, चुप न चुप न। दुईजना म एकचोटि मेरो भ्युवरसँग एक सेकेन्डको लागि ल, एक सेकेन्डको लागि कुरा गरेर आइहाल्छ। एक सेकेन्डमा रिक्वेस्ट पठाइहाल्छ, एक सेकेन्डमा, लिटरली एक सेकेन्ड, एक सेकेन्डमा।
म एक सेकेन्डलाई मात्रै भ्युअर्सहरूसँग कुरा गरिरहेको।
अनि
एक सेकेन्ड
के अरे
एक सेकेन्ड चाहिँ के कुरा गरेको
के चाहिँ गर्नुभयो मलाई पनि जान्न मन लाग्यो।
के नि? ओ my God, ओए आज तामाङले फिल्टर नलगाएको?
मैले?
तेरो कपाल त कस्तो राम्रो रहेछ त, कालो कलरको, कस्तो सुहाएको।
मेरो यो नेचुरल हो।
ओए रोहानी, कपाल यस्तो गरेर बाँध्ने गर कि तेरो यहाँनिर सिउँदोबाट पुरै तालु देखिरहेछ, कपाल पुरै झरेर
हेलो एक्सक्युज मी, यो भनेको मेरो सिउन्दो रङ्गाउनको लागि केटाहरू खोज्न आएको।
ऊ तामाङीको जस्तै बना न बिचरा, तामाङ कस्तो राम्रै देखिरहेछ, टिका सिका लगाएको कस्तो सुहाइरहेछ।
वाउ।
अबे कत्रो तालु रोहानीको त छ्या। तर बिचरा जति रोहानीले जति राम्रो लुगा लगाए पनि जति मेकअप गरे नराम्री नराम्री देखिने क्या। तामाङले मेकअप सेकअप केही गरेको छैन होला होइन आज?
अँ, मैले त मेकअपै गरेको छुइनँ। म मेकअप कहिले पनि गर्दिनँ।
मेकअप नगर्दा पनि कस्तो राम्री देखेको। त्यो घरमा बस्ने लुगा होला आज होइन? होइन
म मेकअप कहिले पनि, तिमीलाई थाहा छ नि, म तिम्रो सुटमा जाँदाखेरि मात्र मैले मेकअप गरेको।
त्यो बेलामा त घरमा बस्ने लुगा,
अझ के अरे
ए, मिस्टर तामाङलाई सोध।
घरमा बस्ने रोहानी चुप न भनेको त अनुहार नपरे कुकुर्नी, कस्तो नराम्री हो,
भिडियो कलमा बोल्दाखेरि त्यो ती कालो मान्छे को रहेछ भिडियो कलमा बोल्दाखेरि?
यी मिस्टर तामाङलाई सोध। म मिस्टर तामाङ ओइ, म के भन्नु, म तिम्रो बर्थडेमा जाँदा पनि मैले मेकअप गरेको थिइनँ है।
कस्तो राम्री देखिरहेको। ल ल भयो, दाजुवाला दाइ, ए दाजुवालादेखि दिदी आयो,
ए दाजुवाला दाइ पो आएछ, अध वैसी दुईजना बोल्छन् अब।
ओए यसको नाम के राखेको थियो सिजो?
दाजुवाला दिदी।
पुष्पे पाण्डे रे के रे?
पदमे
पदमे, पदमे।
ए पदमे।
ए अध वैसे बुढीमा।
उसको रियल नामै पदमी हो क्या रोहानीको, उसको रियल नाम छ नि,
रियल नामै पदम।
मेरो नाम रोहनी हो, स्वामीले राखिदिनु भएको यो पदमे कसको नाम टिपेर लिएर आउनुभएको नि मलाई थाहा भएको छैन।
उसको नाम पदम हो क्या। ल आइज आइज आइज, रोस्टिङ ज्ञानीवाला है, ज्ञानीवाला गेम है, रुल्समा खेल बसेर खेल्नुपर्छ सबैले।
ल ल, roast battle guys, roast battle guys ल है।
स्वामी लाइक सेयर गर्नु, कसैको सबैलाई सेयर गर्नु।
तेरा राजा मेरोमा कसलाई सेयर गर्ने, सबै ऱ्यान्डम त हो मेरो। गाइस ट्याप ट्याप चाहिँ गरिदिनु, यत्रोजना मान्छे हुनुहुन्छ प्लिज है।
स्वामी तपाईँले फर्स्ट भन्नु न, म आज कस्तो गलेछु, एकछिन पानी खान्छु, तपाईँ गराइराख्नु।
ट्याप ट्याप गर्नु न, ट्याप ट्याप प्लिज।
ल ल ल रोस्ट कसरी हान्नुपर्छ मैले सिकाउँछु ल, छाडा नबोलिकन है पदमे। सुन ओइ एरिज यार, एरिज सुन त, टिकटकमा यत्रो फिल्टर हाल्दा पनि त अझ केटा जस्तै देख्छ भनेको थाहा छ त?
गेडा
यत्रो फिल्टर हाल्दा आउँछ नि होइन, केटा जस्तै देख्छ, यो अझ पनि केटा जस्तै देख्छ।
गेडा जस्तै।
ए ध्यान हाम्रो स्कुलमा नबोल्न।
अनि त्यो पछि अब त्यो कुरा त भयो नि होइन, छोड्दैन। न अनुहार परेछ, अनुहार पनि केटा जस्तो छ, न बानी कतिलो छ, बेगर उमेर भइसक्यो, तँलाई कसले हेर्छ ओ अब त अलिकति सिरियस हुने बेला भएन भने।
अँ
टिकटकमा लाइभ बसेको छ, चिच्चा छ, मुख छाडेछ, न बानी कतिलो छ, न मान्छे राम्री छ।
माथिकोलाई पनि स्वामी, माथिकोलाई पनि।
होइन पहिला मुनि गलाई दिउँ न, अनि माथिमा जाम्ला पहिला, मुनिबाट माथि जाने हो क्या पहिला होइन। माथिको त के कुरा गर्नु रोहानी, के कुरा गर्नु, तेरो ठुलो छ दिमाग।
अँ त्यही भनेको त स्वामीले ठिकै भन्नुभयो।
ला, डन तेरो सानो छ अरे।
ए ए हाम्रो स्कुलमा तिमीहरू नबोल, तेरा घरका रक रक। ए त चुप लाग, तेरो ठुलो छ भनेर नदेखा, तेरो पोको भए पनि के गर्ने अब? अब म भन्दिनँ फेरि
बाजु केटाहरू तेरो पछि लाग्छ रोहानी,
के गर्ने अब। केटाहरू मेरो जवानीको रथ छ मेरो पछि लाग्छन्, तिमीहरू न म भन्दैछु नि तेरो मुखमा
गाइस, कसम एकचोटि मात्र बोल्न दिनु कि साथीहरू, मलाई एकचोटि मात्र बोल्न दिनु कि।
40वटा रोज छैन हो कसैसँग पनि साथीहरू, के साह्रो गरिब भएको छ।
नबोल्न हो नबोल, तेरो मुख आफै खोज्दिउँ।
यिनीहरू त के जस्तो कुकुर निरु।
Welcome दिदी।
ए माग्ने दुईजना लाइफमा आयो गरायो मागेको मगन तिनीहरू अध वयसी दुईजना बुढीमा बुढेसकालमा के को ड्याम ड्याङ उफ्रेको तिमीहरूको जवानी? बुढेसकालमा पुरै चुमुक चुमुक उमेर भक्ल भक्ल उमेर पोखिराखेको छ। अम्म म त्यही बढी केटा नै पाउँदैन तिमीहरू। राम्री हुन त मेरो जस्तो सेक्सी फिगरको काकोलाई यत्रो हुनुपर्छ हेर ल। तिमीहरूको छ भएर पनि के गर्ने, ड्याम ड्याम बच्चेन, मेरो जस्तो बस्दैन ड्याम ड्याम।
रोहानी रोहानी
हजुर
ट्रिपल गाइस कमान।
एरिज र डन त छ नि गाँजा तानेर सुकिसकेको छ दुवैजना, छैन?
40वटा रोज छैन हो साथीहरू कसैसँग पनि।
ए तिमीहरूको घरका रगत नकराउ भनेको तिमीहरूले नसुनेका? हाम्रो स्कुलमा नकराउ भनेको नसुनेका? ए ए ए दाइ जस्तो देख्ने दिदी धेरै नकरा। कसको मेसेज आयो हेर्छु ल, मेसेज आयो हेर न फेरि कसको हेर्छु पहिले।
ओइ, मेरो दाइ आउनुभएछ। अब तिमीहरू सक्यो।
गाइस कोही हुनुहुन्छ भने 40वटा रोज खोलिदिनु, खेलिदिनु न साथीहरू, के साह्रो बेइज्जत हो यार, डबल ट्याप पनि छैन।
Thank you so much. ओइ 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 पदमे, ओइ पदमे बोका, तँलाई कसले बोल भनेको? ओइ पदमे,
ए धेरै नकरा, धेरै नकरा, अब धेरै नकराउ तिमीहरूको घरका रक।
Russia, thank you, thank you, Russia. Oh my God.
हाम्रो स्कुलमा बोल्नु होइन तिमीहरू कुकुर्नी दुईजना अदा वयसी बुढीमा।
ल भेट्यो भन्दा
ओइ पदमे, ओइ पदमे। यसको अनुहार पदमेको जस्तै देखाएको छ कि, तर सेम पदमे नेमको जस्तै देखाएको छ तेरो अनुहार थाहा छ।
हाम्रोमा रोज खेल्ने मान्छे पनि छैन हो साथीहरू।
40वटा रोज खेल्नु न।
गाइस, रोहानीको अनुहार हेर्दा त ठ्याक्कै पदमेको जस्तै देखेको। थुक्क साला, तेरो नाम रियल नाम राख्न पदमे भनेर तेरो रियल नाम के रोहानी सोहानी राखिरहेको म्याकुरी। साला केटा मान्छे भएर केटीको नाम राख्छस् रोहानी भनेर। तर टुटी काटेर त्यो मिस्टर तामाङको निधारमा झुन्ड्याइदिन्छु, बुझिस् नि? बुझिस्? ए पदमे, अब त मिस्टर तामाङलाई स्वामी कोही छैन सेयर गर्नु न भन्ने होइन। पदमे जितेर देखा। ओइ पदमे, ओइ पदमे,
सुन्न, थाइल्यान्ड आउँदैछ अरे मिस्टर तामाङ।
ल अनुहार छ बदाम जस्तो होइन, सुटुक्क परेको बदाम जस्तो छ यस्तो
ओइ पदमे, काट्ल काट्यो।
ए कुकुर्नी, ए कुकुर्नी चुप लाग।
परेको जस्तो।
मेरो टुटीले के तिमीहरूको निधारमा ट्याक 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 आएर के यत्रो त्यो के भुइँचालो जस्तो हल्लाएको छ र मेरो टुटीले के मङ मङ बसाएको के मेरो टुटी खानमा लाग्यो तिमीलाई?
Thank you guys. Tap tap कुन स्पोर्ट यत्रो हुन्छ होला नि मैले।
थाइल नेपाल आउँदा लिएर आइदिन्छु पोका हालेर। तेरा घरका रका एउटा कुकुर्नी कता गयो कि अध बैसी बुढीमा दुईजना कुकुर्नी सल्लाह दिने
जुम्री भन जुम्री टाउको गनाएर बसिरहेको छ तामाङ नि जुम्री कहीँ भएको जुम्री।
जुम्री नि घरमा जुम्री पलाएर के घरमा जुम्रासँग सुत्छ क्या रातभरि तेरा घरका रकरक।
तमस्यो दिदी, welcome दिदी।
दाजु आउनुभयो एउटा करेलावाली, ए करेलावाली दिदी, बोइ दिदी कता गयो? करेलावाली पुरै करेला हाल्न आउँथिस्।
तमस्यो दिदी, रोस्ट गेम खेल्दै हो क्या? रोस्ट गेम यताउता रोस्ट।
गाइस, मेरोमा 40वटा रोज खेल्ने मान्छे पनि छैन हो साथीहरू।
कुकुर्नी दुईजना कुकुरले पनि के बात गर्न जानेको छैन कुकुरले, चुप लागेर।
Don't एकछिन एकछिन रोहानी guys, don't play, don't play, don't play, please. Boosting user, thank you so much for the boosting. तर don't play guys, don't play, don't play, don't play, don't play guys, don't play, don't play, don't play.
लास्टमा no play no play लास्टमा के गर्ने कुकुर्नीको बोल्ने है।
यार Dev, thank you so much, thank you so much. किनभने लास्टमा मात्रै प्ले गर्यो भने चाहिँ उ त्यो हुन्छ कि के हुन्छ mister Tamang?
यो रोस्ट ब्याटलमा गाइस लास्ट टाइम प्ले गरेर कामै छैन क्या, last time snipe गरेर कामै छैन, सुरुबाटै सोडा आउने हो
Thank you so much.
डबल डबल खतरा
क्या।
यार Dev, thank you
अब तिनीहरूलाई गाली
डबल डबल गर्नु हो कि
so much, thank
दिन त
भिडियोमा लाइक कमेन्ट गरेर
you, thank you दादा, big respect, thank you so much, thank you, thank you यार देव, मेरो चन्द्र दादा, thank you so much, big respect, thank you so much.
पाउँदैन अनि यो रोस्ट ब्याटलमा लास्ट टाइम गिफ्ट हाल्ने काम छैन क्या।
अब त साला पदमे अङ्कल बोल त, अङ्कल त पदमे अङ्कल पनि म।
वा वा वा, गेम सकिसक्यो, के को रिस हो नि अब गेम? Why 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 game सकिसकेपछि त हामी त साथी हो नि, अब हामी त साथी।
game सकिएछ। अनि हेर त अहिले यो गिलासले
के को साथी प्रेम गाना
एक 30
हतार मुतुङ भएको
बजाइदिन्छु नि फेरि।
सेकेन्ड ट्याप ट्याप गर्नु ल, 30 सेकेन्ड ट्याप ट्याप ल, 30 second tap
बोक्सी।
Thank you so much.
tap, 30 second खतरा।